संरचना अनुसार कर्मचारीहरू तोकिएको स्थानमा पुग्न अहिले पनि समस्या देखिएको छ। यी लगायतका विषयमा कुराकानी गर्न आज हामीसँग प्रशासनविद प्राध्यापक डाक्टर भिमदेव भट्ट प्रत्यक्ष संवादका लागि हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई इमेज समाचारमा स्वागत छ।
धन्यवाद। हजुर,
अहिले हामीसँग रहेको तीनवटा संरचनामा कर्मचारी व्यवस्थापन निकै जटिल समस्याको रूपमा देखिएको छ। प्रदेश स्थानीय तहमा कर्मचारीहरू पुर्याउन पनि सकिएको छैन। यस्तो जटिलतालाई कसरी सम्बोधन गर्न सकिएला?
मेरो विचारमा अब पहिलो चरणमा के छ भन्दाखेरि यो वर्षभरि नै हाम्रो चुनावी वर्ष भयो। त्यसले गर्दाखेरि यो निजामती सेवामा संलग्न कर्मचारीहरूलाई चुनावमा पनि सरकारले संलग्न गराएकोले धेरै कर्मचारीहरू खटाएअनुसार जान नसकेको जस्तो मैले अनुभूति गरेको छु। र अब जहाँसम्म अब यो सबै काम चुनाव सिद्धिसकेको हुनाले स्थानीय तहदेखि अब राष्ट्रपतिसम्मको चुनाव सकिसकेको हुनाले अब आफ्नो कर्तव्य बोध गरेर आफूले शपथ खाएको कुराहरूलाई अनुसरण गरेर कर्मचारीहरू खटाएको ठाउँमा जानेछन् भन्ने मैले विश्वास गरेको छु। अब जहाँसम्म प्रदेशको कुरा छ त्यहाँ त्यति साह्रो समस्या नहोला, तर अब स्थानीय तहमा कर्मचारीहरू हामीले अहिले विद्यमान कर्मचारी पठाएर पनि नपुग्ने अवस्था आउँछ। त्यसकारण मैले सुरुदेखि नै निवेदन गरेको थिएँ। त्यो के भन्नु होला भन्दाखेरि त्यो अपुग कर्मचारीहरू पहिला हाम्रो ओएनएम एउटा सर्वे गरेर अहिलेसम्म हामीले गरिसक्नुपर्ने थियो, त्यो हामीले गरेनौँ। तर त्यो गरेर कति कर्मचारीहरू चाहिनेछन् भनेर हामीले एउटा आँकडा निकालेर सर यो चाहिँ लोकसेवा आयोग अहिले केन्द्रीय कार्यालयलाई नै हामीले यो काम दिएको भइदिए भए अहिलेसम्म धेरै मान्छेहरूको यो काम पनि भइसक्थ्यो, सेलेक्सनको काम पनि भइसक्थ्यो। अब हामीले यो विलम्बै भए पनि यो काम तुरन्तै सुरु गरिहाल्नुपर्छ कि भन्ने जस्तो मलाई लाग्छ।
डाक्टर साहब, जस्तो अहिलेको अवस्थामा सुरुवाती व्यवस्थामा सङ्घीय कर्मचारीहरू सङ्घमै र प्रदेशका कर्मचारीहरू प्रदेशमै रहने जस्तो अवस्था देखिएको छ। अब यसमा यो वृत्ति विकासको पनि कुरा आउँछ। कर्मचारीहरूको वृत्ति विकासमा त समस्या आउला। अब यसरी कर्मचारीको सेवा प्रवाहलाई यस्तो अवस्थामा कसरी प्रभावकारी पार्न सकिएला?
होइन, यो अहिले पठाएको कर्मचारीहरू यो केन्द्रले सङ्घले चाहिँ भर्ना गरेका कर्मचारी हुन्। त्यसकारण यो फिल इन the gap मात्रै हो। त्यसकारण उनीहरू तल गएपछि सधैँ त्यही नै काम गर्नुपर्दछ भन्ने बाध्यता छैन, एउटा कुरा। र जसले इच्छा जाहेर गरेर म जिल्लामा अथवा स्थानीय तहमा गएर काम गर्छु भनेर भन्नुभएको छ, उहाँहरूको लागि पनि वृद्धि विकासको ढोकाहरू खुला गरेको छ। ओपन कम्पिटिसनहरूबाट अरू विभिन्न च्यानलबाट माथिल्लो फेरि केन्द्रमा पनि आउन सक्ने दोहोरो प्रणाली पद्धति नेपाल सरकारले अपनाएको छ। त्यो अनुसार उहाँहरूले केन्द्रमा आउनै सक्दैन, म गएपछि सधैँको लागि तलै हो भन्ने कुराहरू बाध्यता रहन्छ जस्तो मलाई लाग्दैन।
हजुर डाक्टर साहब, अब यहाँले विभिन्न सङ्घीय मुलुकहरूको प्रशासनिक संरचनाको पनि अध्ययन गर्नुभएको होला। के पाउनु भएको छ? त्यहाँ कर्मचारी व्यवस्थापन कसरी गरिन्छ, उनीहरूको वृत्ति विकासका लागि के कस्ता अवसरहरूको सृजना गरिन्छ जसले गर्दा कर्मचारीहरू सेवाग्राहीलाई प्रति बढी जिम्मेवार देखिन्छन्?
होइन, अब हामीले भारतकै कुराहरू गर्ने भने पनि त्यहाँ अब केन्द्र सङ्घको एउटा भिन्नै ऊ छ अनि त्यसपछि प्रदेशको भिन्नै सेवा छ। त्यस्तै हामीले पनि यहाँ गर्न खोजेका छौँ। तदनुरूप हामीले निकट भविष्यमा गएर प्रदेशमा पनि प्रदेश सेवा आयोग गठन गर्ने भनेर संविधानमै व्यवस्था गरेको छ। अब जहाँसम्म उनीहरूलाई सुविधाहरू यस्तो छ, अहिले हाम्रो भौगोलिक अवस्था यस्तो हेर्दाखेरि ज्यादै कठिन छ। हेर्नुहोस्, स्थानीय तहमा अहिले हामीले 4000 गाउँ विकास समिति हिजोकालाई चाहिँ अहिले 753मा चाहिँ घटाएर लिएर आएको हुनाले धेरै दूरीमा मान्छेहरूले चाहिँ सेवा प्राप्त गर्नको लागि पनि 3-4 घन्टा हिँड्नुपर्ने यस्तो अवस्था, दूर दराजमा यस्तो समस्या पनि छ, नभएको होइन। यस्तो बेलामा चाहिँ कर्मचारीहरू त्यहाँ गएनन् भनेर एकोहोरो भनेर मात्रै हुँदैन। तसर्थ मैले भने स्थानीय तहमा नै हामीले कर्मचारी भर्ना गरेका खण्डमा त्यो चाहिँ समस्या समाधान हुने सबभन्दा सरल उपाय त्यो हो। यो चाहिँ अहिले क्षणिक अवस्थालाई अस्थायी रूपमा चाहिँ अहिलेका कर्मचारीहरू त्यहाँ चाहिँ जान्छन्, अलिकति जानु पनि पर्छ। त्यो जिम्मेवारी अलिकति हामीले प्रदेशलाई दिँदाखेरि राम्रो हुन्छ कि अब प्रदेशमा हिजो चाहिँ लाइन एजेन्सिज मार्फत अन्तर्गत काम गरिरहेका कति कर्मचारी थिए हामीहरू, ती मध्येमा कति यो प्रदेशलाई चाहिन्छ र अनि कति मान्छेहरूलाई चाहिँ हामी तल पठाउन सक्छौँ भन्ने कुराहरू प्रदेशले निर्णय लिएर र बाँकी रहेका कर्मचारीहरू जुन स्थानीय तहलाई आवश्यक पर्ने हो ती कर्मचारीहरूलाई नयाँ भर्ना लिने बारेमा अविलम्ब कार्य प्रारम्भ गर्नुपर्ने मैले देखेको छु। यो गरेन भने कर्मचारीहरूको पदपूर्ति सरल हुँदैन। त्यो नहुने बित्तिकै तपाईँहरूले जतिसुकै राम्रो स्ट्रक्चर बनाए पनि, जतिसुकै पैसा त्यहाँ दिए तापनि मान्छेको अभावमा कार्य सुचारू रूपले सञ्चालन गर्न सकिँदैन। यो यथार्थ कुरा हो।
डाक्टर साहब, अब यो स्थिर सरकार आएपछि धेरै जनताले अब विकासका समृद्धिका कुरामा धेरै आश राखेका छन्। अब यो 5 वर्षको स्थिर सरकार बन्ने भयो भनेर सबैजना खुसी छन्। तर अहिले अब यो 3 साता अघि मात्रै सरकारले आफैले गरेको निर्णय यो मन्त्रीपरिषद कार्यालय घटाउने भन्ने कुरा आयो, फेरि बढाउने, मन्त्रालयको सङ्ख्या घटाउने भन्ने कुरा आयो, फेरि बढाउने भन्ने कुरा आइरहेछ।
मन्त्रालयको सङ्ख्या घटाउने।
यो यस्तो सुरुमै यस्तो नीतिगत अस्थिरता देखियो, अब यस्तो किन भयो होला, के ठान्नुहुन्छ यहाँले?
अब यो बाहिरबाट हेर्दाखेरि यो नराम्रो लाग्छ, तर म अब के भन्छु भन्दाखेरि सरकारलाई पनि म तोकिएको वर्षसम्म ठिक ढङ्गले मैले स्थायी किसिमले म काम गर्न सक्छु भन्ने कुरोमा काहीँ विरोधाभास आयो कि भन्ने मैले अनुमान गरेको छु। होइन भने अहिले चाहिँ अरू जस्तो तराईको प्रदेशको मान्छेहरूलाई पनि फेरि हामीले संलग्न गर्ने भनेर कुराहरू गरिराखेका छौँ र उनीहरूलाई पनि यहाँ भित्र ल्याउनु पर्यो। त्यो भन्दाखेरि थप मन्त्रालय राख्नुपर्ने आवश्यकता देखिन्छ। हुन त त्यो अहिले नगरेको भए राम्रो सुनमा सुगन्ध हुने थियो। 31 मन्त्रालयलाई घटाएर 18 गरेका थियौँ। हुन त प्रशासन पुनर्संरचनाले 15वटा मात्रै गर्नु भनेको थियो। त्यो एउटा नराम्रो सन्देश पक्कै गयो, तर यसलाई पहाडै खसेको जस्तो गरेर आपत्ति गरिहाल्नुपर्ने कुरो पनि केही छैन। यदि हामीले राम्रो सर्भिस डेलिभरी गर्न सक्यौँ भने त्यसमा अब विभिन्न कुराहरू छन्। हेर्नुहोस्, यहाँ यो मान्छेहरूलाई भागबन्डा पुर्याउनु पर्ने, कसैका छोरा बुहारीलाई राख्नै पर्ने आदि इत्यादि कारणले गर्दाखेरि पनि प्रधानमन्त्रीलाई अथवा सरकारलाई प्रेसर आएको हुनसक्छ र भोलि चाहिँ अब तराईका चाहिँ दुईटा पार्टीहरूलाई पनि त्यहाँ संलग्न गराउने भन्ने कुरो नीतिगत रूपमा उसले चाहिँ कार्य गरिरहेको हुनाले यस्तो
डाक्टर साहब, अब जे निर्णय गर्दा पनि दूरदराजका कुरा नसोचिकन निर्णय हुने, फेरि तुरुन्तै निर्णय बदलिने परिपाटी अझै पनि जारी रह्यो। यसै विषयमा कुरा गर्दैछु।
अब यसमा चाहिँ त मलाई के लाग्छ भन्दाखेरि तपाईँले भन्नुभएको कुरा ठिक हो, अलिकता दूरदराजको कुराहरू पनि हामीले सोच्नु पर्यो। अब हामीले प्रदेशमा मन्त्रालयहरू गठन गरिसकेपछि केन्द्रमा त्यत्रो टप हेभी मन्त्रालयको सङ्ख्या राख्नु आवश्यक थिएन, त्यो म पनि एग्री गर्छु। किनभने हिजोको जसरी हामीले केन्द्रबाट सम्पूर्ण कार्यहरू गर्ने गरेका थियौँ, अहिले सिंहदरबार गाउँ गाउँमा भनेर हामीले नारा दिने अनि सिंहदरबारमा फेरि पनि चाहिँ एउटा टप हेभी एडमिनिस्ट्रेसन सञ्चालनै गरिराख्ने हो भने मान्छेलाई भन्ने ठाउँ छ। मैले पनि भन्छु, मैले पनि त्यसको संरक्षण गरेको होइन, तर यथार्थ के हो भन्नु होला भने हाम्रो नेपालमा यो मौसम जौरो यो प्रिडिक्ट गर्न चाहिने बरु सहिलो होला, राजनीति प्रिडिक्ट गर्न गाह्रो छ। त्यो कुरो सम्भवतः अहिलेको सरकारले बुझेको छ र आफ्नो स्थायित्वको लागि यो काम गरेको हो कि भन्ने मैले अनुमान गरेको छु।
हजुर डाक्टर साहब, मन्त्रालयहरूको कुरा गर्दाखेरि उनीहरू मन्त्रालयहरूबीच समन्वय हुन नसकेको अनुभव चाहिँ हामीसँग विगतमा पनि रह्यो, जसले गर्दा विकास निर्माणका कामहरू पनि प्रभावित भए। नीतिगत र कार्यगत स्पष्टता कायम गर्दै उनीहरूबीचको सम्बन्धलाई समन्वयात्मक ढङ्गबाट अगाडि बढाउनलाई के गर्नुपर्छ जस्तो लाग्छ, यहाँको सुझाव के छ?
अब धन्यवाद छ। यो प्रश्नमा पनि त्यही कुरा हो, यो इन्टर रिलेटेड कुराहरू हो। जसरी अहिले प्रधानमन्त्रीजीले सुरक्षाको अथवा भ्रष्टाचार निवारण गर्नेको लागि विभिन्न निकायहरूलाई यो आफ्नो मातहतमा लिएर आएर राख्नु भएको छ, त्यस्तै गरी मन्त्री परिषदमा पनि सबै समन्वय, सबै मन्त्रालयलाई समन्वय गर्ने एउटा त हिजोको भन्दा अलि सरल होला, किन भन्दाखेरि एउटा मेजोरिटी पार्टी छ अहिले, एउटा हिजोको जस्तो डामाडोल अवस्था हुँदैन, एक नम्बर। अर्को कुरो सबैलाई समन्वय गर्नको लागि मन्त्री परिषदले एउटा विशेष जिम्मेवारीका साथ काम गर्नुपर्छ र इन्स्ट्रक्सनहरूलाई फलोअप भयो कि भएन भन्ने कुरोहरू अनुगमन गर्ने, मूल्याङ्कन गर्ने कामलाई निरन्तरता दिइराख्नुपर्छ। त्यसमा सम्बन्धित मन्त्रालय एउटा मन्त्री, एउटा सचिवलाई, उच्चस्तरीय सचिवलाई यो जिम्मेवारी दिएका खण्डमा अलिकता समन्वय हिजोको भन्दा राम्रो होला भन्ने हामीले अनुमान लगाउन सक्छौँ।
अन्त्यमा डाक्टर साहब, अब हामी कहाँ यो प्रशासनिक कानुन बनाउन अझै बाँकी छ। यो विद्यमान प्रशासनिक संरचना र यो समग्र प्रशासनलाई रिओरिएन्टेसन गर्नुपर्छ भन्ने कुरा आइरहेको छ, कसरी गर्न सकिएला, यहाँको के छ सुझाव?
अब यसमा त मैले भनिहालेँ, काम दोहोरो नहुने गरेर गर्न पर्यो। यो अहिले कस्तो छ भने अहिले हामीहरू सङ्क्रमणकालमै छौँ क्या नि, किनभने हामीलाई संविधानले नै प्रदेशलाई र स्थानीय तहलाई यो यो काम गर्नुपर्छ भनेर अनुसूचीहरूमा छुट्याएर दिएको छ। तर त्यहाँ नियमहरू नबनिसकेको, मान्छेहरू नपुगिसकेको आदि इत्यादिले गर्दाखेरि कति कुराहरू अहिले पनि फेरि केन्द्रकै मुख ताकेर त्यहाँका मान्छेहरू बसिराखेका छन्। जस्तो उदाहरणको लागि मैले कुनै यो आक्षेप लगाएर बोलेको होइन, 2 नम्बरको मुख्यमन्त्रीले त लेखेरै दिइसक्नुभयो, पैसा पनि छैन, कर्मचारी पनि छैन, मैले यहाँ कसरी काम गर्न सक्छु, तुरन्त गर्नुहोस् भनेर। यो अवस्था आउनु भएन। तपाईँहरूको बजेट यो हो, तपाईँहरूको म्यान पावर यो हो, अब तपाईँहरू असल सञ्चालन गर्नु। एउटा भान्सामा गइसकेपछि मैले चाहिँ भान्सा कसरी सञ्चालन गर्ने भन्ने कुरो जसरी एउटा गृहिणीले जिम्मेवारी लिन्छन्, त्यस्तै किसिमले प्रत्येक प्रदेश प्रमुखले, प्रत्येक प्रदेशका चाहिँ मन्त्रीमण्डलले आफ्नो भान्सा, आफ्नो प्रदेश कसरी सञ्चालन गर्ने भन्ने बारे जिम्मेवारी लिनुपर्छ। मलाई जहाँसम्म लाग्छ अहिलेका चाहिने सबै मुख्यमन्त्रीहरू, प्रदेशका मुख्यमन्त्रीहरू नवयुवा हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूलाई एउटा पूर्ण जिम्मेवारी दिएर काम गराउने हो भने यो काम गर्नै नसकिने होइन। तर एउटाले अर्कोलाई हेर्ने र चाहिने माथिको चाहिने आदेश पर्खिरहने बस्ने गर्ने त्यस्तो गर्न लाग्यो भने हामीलाई फेरि हिजोकै दशामा हामीहरू निरन्तरता दिन पुग्नेछौँ भन्ने जस्तो मलाई लाग्छ।
हस्त डाक्टर साहब, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
यो इमेज च्यानलले पनि मलाई यहाँसम्म आएर आफ्नो एक दुईवटा शब्द बोल्ने मौका दिनुभएकोमा समस्त परिवार र दर्शक बन्धुहरूलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
उहाँ हुनुहुन्थ्यो प्रशासनविद प्राध्यापक डाक्टर भिमदेव भट्ट हामीसँग प्रत्यक्ष संवादमा।